यो दशैंको शुभ कामना, लाखौं लाख शुभ कामना।
ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतको रहस्यमय कथाहरू श्रवण गर्दै तपाई हामी आज भाग 116 आइपुगेका छौँ र आजको कथा श्रवण गर्नको लागि इच्छुक रहेर यो आवाजलाई सुन्दै गर्नुहुने विश्वभरिबाट आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, सर्वप्रथम यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। अनि हामी आम नेपालीहरूको, हामी शक्तिको उपासना आराधना गर्नेहरूको यो महान पर्व, महान चाड बडा दशैं 2077 साल अत्यन्त यो कोरोनाको कहरको कारण पनि हामीले आफआफ्नो साधना संयमताका बावजुद पनि मनाइरहेका छौँ र यहाँहरू सबैलाई हाम्रो धर्मदर्शन यो मिडिया ग्रुप प्रालीको तर्फबाट, साथसाथै म कुबेर सुवेदीको तर्फबाट र हाम्रो मन्त्रसङ्घ युट्युब च्यानल, धर्मदर्शन युट्युब च्यानल, हामी सबैको तर्फबाट यहाँहरू सबैमा बडा दशैं 2077 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विश्वभरि रहनुहुने आम नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई र दर्शकवृन्दहरू, हिजो शुक्रबार यहाँहरूले धेरैले टेलिफोनहरू गर्नुभयो र यो भागवत रूपी अमृत रूपी कथा पान गर्न पायौँ, हामीले जीवन धन्य भएका छौँ। यहाँहरूको यो अथाह प्रेम छ, श्रद्धा छ। यो चोटि जति माया पाएँ, प्रेम पाएँ, स्नेह पाएँ यहाँहरूको, यो मेरो पनि जीवनको अमूल्य सबैभन्दा धेरै ठुलो कमाई यहाँहरूको जो प्रेम, यहाँहरूको जुन श्रद्धा छ। र यसैलाई लिएर अब धेरैले भन्नुभयो, अब हामी कहीँ आमा बुवा भेट्न त जानु पर्यो, अन्यत्र टिको लगाउनु नपाए पनि कोठाबाट गाउँ गयौँ अथवा कोही सुरक्षित भयौँ, कहीँ नेटहरू आउँदैन। यस कारणले गर्दा यो व्यस्तताको बावजुद चतुर्मास कथा कसैको पनि नछुटोस्। अहिलेसम्म एकै दर्शकहरूले पनि नछुटाइकन यो सुनिराख्नु भएको हुनाले अबको 5 दिनका लागि हामीले बडा दशैंको यो महान पर्व पारेर चतुर्मास भागवत कथालाई हामीले विश्राम लिनेछौँ। यहाँहरूलाई जानकारी गराउँ र हामीले बहुत सुरक्षित तरिकाले संयमित भएर अनि हाम्रा चाहिँ स्वास्थ्यका जति पनि यी नियमहरू छन् कोरोनाबाट बच्नको लागि, सुरक्षित रहनको लागि, यी उपायहरूलाई अपनाएर बडा दशैं मनाउँ। र अब हामी आजको यो कथा भयो, आज केही कुराहरू भन्छु। आज देवीको लागि चाहिँ अर्पण गर्ने कुराहरूको बारेमा हामी चर्चा गर्छौँ। साथसाथै विजयादशमीका दिन कसरी टीकाकरण गर्ने त्यो धर्मदर्शनमा हाम्रो भिडियो आउनेछ। आजै यहाँहरूलाई प्रस्तुत गर्नेछौँ हामी दिनभरिको समयमा, त्यहाँबाट यहाँहरूले जानकारी लिन पाउनुहुनेछ। र अब हामी कहिले उपस्थित हुन्छौँ त यहाँहरूलाई म सो पनि जानकारी गराउँ। चतुर्मासको कथा भनेर भन्दा त्रयोदशी तिथिका दिन, यानि कि कार्तिकको 13 गते बिहिबार, अक्टोबर 29 तारिकबाट पुनः हाम्रो कथा सुरु हुनेछ। त्रयोदशी तिथिबाट द्वादशीसम्म हामी यो दशैंको विश्राम लिनेछौँ 5 दिनसम्म, आज अष्टमीदेखि र त्रयोदशीदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ। अनि 14 गते कोजाग्रत व्रत हो, कोजाग्रत व्रत, र 15 गतेका दिन भने आकाशदीप प्रज्वलन हुन्छ, पूर्णिमाको व्रत हुन्छ। पूर्णिमाको व्रत लिनेहरूले यो दिन सुरु गर्नुहुन्छ। साथै कार्तिक महिना प्रारम्भ पनि हुन्छ, कार्तिक स्नान सुरु हुन्छ। हामी 2-4 अध्यायमा कार्तिक महात्म्य पनि सुन्छौँ धर्मदर्शन युट्युबबाट। कार्तिक महात्म्य पनि यहाँहरूलाई हामी श्रवण गराउनेछौँ, यसको पनि हामी तयारी गर्नेछौँ। र यहाँहरूको अथाह प्रेम छ। कार्तिक महिना सर्वश्रेष्ठ महिना हो र यहाँहरू कतिले चाहिँ कार्तिक महिनाको अस्ति नै आकाशदीप बाल्न थाल्नु भएछ। हिजोले धेरैले फोन गर्नुभयो, कसैले कार्तिक महात्म्य सुरु भयो, कार्तिक महिना सुरु भयो भनेर। हेर्नुहोस्, कार्तिक महिनाको स्नान आरम्भ भएकै छैन, पूर्णिमाबाट मात्रै हुन्छ। आकाशबत्ती प्रज्वलन गर्ने पनि पूर्णिमाबाट मात्रै हो। त्यो सबै तयारी हामीले धर्मदर्शनबाट यहाँहरूलाई देखाउनेछौँ, यस च्यानलबाट देखाउनेछौँ। आकाशबत्ती प्रज्वलन हाम्रो स्टुडियोबाट हुन्छ र यहाँहरूले अथाह श्रद्धा गर्नुभएको छ, त्यो दर्शन हामी गराउनेछौँ। हामीले घरमा बाल्न नसके पनि यो किनकि बाँस ल्याउनु पर्यो अनि लालटिन बनाउनु पर्यो, अलि समस्या छ।
र यहाँहरू सबैलाई त्यो आकाशदीपको दर्शन गराउनेछौँ। एक महिनासम्म यहाँ आकाशदीप प्रज्वलन पनि हुनेछ। साथसाथै हामी अनि भागवत कथाको लागि निकै उत्सुक हुनुहुन्छ यहाँहरू। मङ्सिरको हुने जुन भागवत चतुर्मासको समापनमा हुने बडा आनन्दका साथमा त्यो कथा पनि छ। अब त झनै रहस्यमय कुराहरू आइरहेका छन्। यस कारणले गर्दा यहाँहरू सबैको भाव श्रद्धा छ र दुई चारजनालाई सहज भए पनि धेरैलाई असुविधा भएको छ नेटको कारणले गर्दा, भेटको कारणले पनि। कहीँ आफन्त प्रियजनहरूसँग भेट गर्न जानु पर्यो, आफ्ना बुबा आमासँग भेट गर्न जाने सिलसिला छ। महान पर्व पनि हो, नभन्दै कहिले केही चिजहरू खानु पनि पर्यो यहाँहरू जो त्यसतर्फ छ। तर पनि भगवानका कथाहरू सुन्नुहुन्छ अनि व्रत गर्दै हुनुहुन्छ, आराधना गर्दै हुनुहुन्छ। यस कारणले गर्दा हामीले यो परिस्थितिलाई हेरेर 5 दिनका दिन हामीले विश्राम गर्दैछौँ र अगाडि झनै रहस्यमय कथा र सारगर्भित कथाहरूको साथमा हामी उपस्थित हुनेछौँ। र अब एउटा कुरो, दसैँको न्युमा, दसैँको दिनमा अफवाह पनि फैलाएका छन्, किनकि यहाँ कुनै यस्ता तत्त्वहरू छन् जसले हाम्रो सनातन धर्मलाई, हाम्रो चाडपर्वहरूलाई, हाम्रा संस्कृतिहरूलाई धराशयी बनाउनको लागि, कमजोरी बनाउनको लागि कतिवटा त्यस्ता तत्त्वहरू बारम्बार आइ नै रहन्छन्। र कार्तिक यो 10 गते टीकाको बारेमा अनि 10 गते मृत्युबाण हुन्छ भनेर धेरैले अफवाह फैलाइदिनु भएछ, हामीलाई सोधिराख्नु भएको छ। श्रोताहरू, के भन्न चाहन्छु भने यहाँहरूलाई, हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छु भने, विश्वास दिलाउन चाहन्छु भने, हाम्रो विजयादशमीको पर्व भनेको यो मृत्युबाणसँग सम्बन्ध राख्ने होइन, दशमीसँग सम्बन्ध राख्ने हो, विजयसँग सम्बन्ध राख्ने हो। विजयभन्दा ठुलो अरू केही छँदै छैन, छँदै छैन। यस कारणले गर्दा कार्तिकको दसैँ अनि 10 गतेको दसैँ भनेर यहाँ अफवाह फैलाउने कुराहरू पनि आइरहेका छन्। यसमा हाम्रा समस्त दर्शकहरूलाई के भन्न चाहन्छौँ भने हामी यो कुरामा नलाग्नुहोला। आशीर्वाद लिन पाउनुहुन्छ, सुरक्षित हुनुहुन्छ भने लिनुहोला, नभए टेलिफोन गर्नुहोला। टाढा हुनुहुन्छ दूर दराजमा भने आफ्ना बुबा आमाहरूलाई, मान्यजनहरूलाई, होइन, किन बडा दसैँ भएको हुनाले यसरी नै हामीले टीका ग्रहण गर्ने। तर 10 गतेका दिन मृत्युबाण होइन, किनकि आइतबार पर्यो, शनिबार पर्यो, मङ्गलबार पर्यो अनि बार पर्यो, मृत्युबाणका अनेक छन्। फेरि विजयादशमीसँग सम्बन्ध यत्रा विद्वान पञ्चाङ्ग निर्णयकर्ताहरू हुनुहुन्छ। यस कारणले गर्दा यो तिथि नै विजया तिथि हो। र यो अब विजयादशमी शक्तिको उपासना गरेर 9 दिनसम्म देवीको अगाडि जमरा राखेर, थाली राखेर, दियो कलशहरू बालेर पूजा गर्दै पवित्र समयमा मा भगवतीको प्रसाद लाउनको लागि मृत्युबाणले के गर्छ? आजको दिन त भगवान स्वयं रावणमाथि विजय प्राप्त गर्नुभएको दिन हो। यस कारणले गर्दा त्यो विजय शक्तिको दिन हो। यो त मृत्युको त यसमा कुनै सम्बन्ध नै छैन। झन् सानो टिको लगाउँदै हुनुहुन्थ्यो भने झन् बडा टिको लगाउनु होला, किनकि सोमबारको दिन दसैँ परेको छ, चन्द्रमाको पनि शीतलता छ, औषधीय किरणहरू पनि छन्। यस कारणले गर्दा बहुत राम्रो समय हो, यो अफवाहमा नलाग्नु होला। कोही कोही त्यस्ता तत्त्वहरू हाम्रो सनातन धर्म, हाम्रो संस्कृतिलाई कमजोरी बनाइदिन आएका हुन्छन् र यहाँहरूले ती कुराहरूमा भ्रमित नहुनुहोला, पूजा गर्नुहोला। साइत पनि चाहिँदैन, साइत पनि अब विजयादशमीको टीका ग्रहण गर्नको लागि त्यो त हो, शुभ साइत लाउने हो हैन। शुभ साइतमा टीका ग्रहण गर्नु अति उत्तम हुन्छ। हामीले जानकारी गराएका पनि छौँ धर्मदर्शनमा, र म एकचोटि यहाँहरूलाई पुनः त्यो जानकारी पनि गराउन चाहन्छु। विजयादशमीको टीकाको शुभ साहित्यको बारेमा यहाँहरू धेरै नयाँ, किनभने आज हामी यस्तै कुराहरू गर्छौँ, भूमिका मात्रै बाँध्छौँ। र विजयादशमीको टीका ग्रहण गर्नको लागि कार्तिकको 10 गते सोमबार 26 अक्टोबर 2020 का दिन बिहान 10:19 टीकाको उत्तम साहित्य रहेको छ। देवी विसर्जन गर्नको लागि भने 10:11 देवी विसर्जन। देवीको विसर्जन कसरी गर्ने त्यो धर्मदर्शनमा यहाँहरूले हेर्नुहोला। यसबाट अलिकति लामो हुन्छ, आज अलि धेरै कुराहरूलाई समेट्नु पनि छ र यसरी हामीले टीका ग्रहण गर्ने होइन। हामी अलिकति व्यस्तता छौँ भने त्यो दिन पनि बिहान विजयादशमी महापर्व हो, सूर्य उदय भइसके पछाडि केही क्षण पछाडि अमृत बेला सुरु भइहाल्छ। यस कारणले गर्दा समय टीकाकै साइत खोज्नेहरूको लागि मात्रै हो थियो, तर मान्यजनहरूबाट टीका ग्रहण गर्न सक्दछौँ र यहाँहरू भ्रमित नहुनुहोला। यहाँहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु र त्यस पछाडि नलाग्नुहोला। र धेरै भिडभाड गर्ने, परपाहुनाहरूमा लाग्ने जाने यो कार्य जरुर नगरौँ। हामीले आफ्नो टीका लगाउँ, घर परिवारमा सुरक्षित छौँ, बुबा आमाहरू सङ्क्रमित हुनुहुन्न, हामी कोही सङ्क्रमित छैन भने होइन, हामीले बहुत सुरक्षित तरिकाले हामीले यसरी अपनाउँ, टीकालाई ग्रहण गरौँ, आफन्तहरू भेटघाट गरौँ, मिठो मसिनो पकाएर खाएर बडा दशैंलाई हर्षोल्लासका साथमा मनाउँ, भित्रभित्री रूपमा, तर बाहिरी रूपमा होइन, तडक भडकका रूपमा होइन भन्दै यहाँहरूलाई पुनः पुनः हार्दिक साधुवाद अर्पण गर्दै अब भक्तवृन्दहरू, दर्शकवृन्दहरू, अब हामी आज महाअष्टमी हो। महाअष्टमीका दिन देवीका महाअष्टमी र नवमी विशेष हो। विसर्जन दशैंको दिन हुन्छ, जुन घडामा जल राख्नुभएको छ यहाँहरूले घटस्थापनाको दिनदेखि। अनि जुन जमरा हुन्छ त्यो जमरा पनि उही गुरुहरू आएर चण्डीपाठ गराउनु भएको छ भने उहाँहरूले यसो जमरा देवीलाई चढाइदिनुहुन्छ नवमीका दिनमा। तर तपाईँ हामीले दशमीकै दिन बिहान जमरा चढाउने, अक्षता बनाउने, कसलाई चढाउने, यी सबै कुराहरू हामी दिनेछौँ धर्मदर्शनमा। अब यहाँहरूलाई मैले के भन्न खोजेको हो भने यस कारणले गर्दा हामीले यसरी अष्टमी र नवमी दुई दिन बाँकी छन्। मा भगवतीको शक्तिको आराधना गरौँ, संयम रहौँ, साधना गरौँ, मा भगवतीलाई नरिवलका जलहरू चढाउँ, श्रृङ्गारका सामग्रीहरू चढाउँ, कन्याका पूजाहरू गरौँ। कन्या पूजा गर्न समय छैन, भेटघाट गर्न पाइएन, कसैलाई टीका लाउन पाइएन भन्ने लाग्छ भने दुर्गाको अगाडि 9वटा पैसा राखिदिउँ, 9वटा भेटी चढाउँ, नवदुर्गा स्वरूपलाई सम्झेर श्रद्धा लागिरहेको थियो, गर्ने इच्छा थियो भने, तर यसलाई चाहिँ पछि अनुकूल समय पारेर 9 कन्याहरूलाई यसमा कुनै दक्षिणाहरू थपेर, केही भेटी पैसाहरू थपेर कसैलाई दिन पनि सक्नुहुन्छ। र आमाको आराधना गर्नको लागि शक्तिको उपासना गर्ने, उपासना आराधना गरेर यसरी नै हामीले यो महान पर्व विजयादशमीलाई हामीले मनाउने कुराहरूतर्फ हामी अब अग्रसर भइरहेका छौँ। र अब एउटा कुरो बहुत विडम्बना लाग्छ, किनभने महाअष्टमी र नवमीका नाममा देवीका नाममा धेरै बलिहरू अर्पण हुने गर्दछ। धेरैले भन्नुभयो गुरु यसबारेमा के हो कुरो बोलिदिनु न भन्नुभएको थियो। श्रोताहरू, हामीले त शास्त्रका कुराहरू बोल्ने हो। समाजमा कहिले कहिले शास्त्र विरुद्ध समाज गइ नै रहेको हुन्छ, त्यसबाट थोरै संयम हुन चाहनेलाई, साधना गर्ने चाहनेहरूको लागि मात्रै हो हाम्रा कुराहरू भनेको। र एउटा के हो भने हाम्रा पवित्र तीर्थस्थलहरू देवीका दर्शन गर्न जान्छौँ, शान्तिको लागि जान्छौँ, सद्भावको लागि जान्छौँ, भाइचाराको लागि जान्छौँ, सद्गुणहरूलाई जीवनमा उतार्नको लागि जान्छौँ, दया माया शान्ति पवित्र जस्ता गुणहरू लिन जान्छौँ भने मन्दिर कस्तो हुनुपर्छ त्यो हामीले ख्याल गर्नुपर्छ। र मन्दिरमा देवी देवताको नाममा रगतको खोलो बगायौँ भने त्यहाँबाट शान्तिको सन्देश कसरी प्राप्त गर्न सक्दछौँ र? अवश्य पनि सक्दैनौँ। यस कारणले गर्दा देवीको नाममा पशुलाई बलि नचढाउँ। सर्वप्रथम त यही हो, बरु मा भगवतीले आजदेखि फल अर्पण गरौँ, फुल अर्पण गरौँ, माला बनाएर लाउँ। माला बनाउने फुल छैन, फुललै चढाउँ, फुलकै माला प्रभु मा हे भगवती मैले तपाईँलाई यो फुलको माला चढाएँ है भनेर भनौँ। अनि कतिजनालाई अझै पनि म एउटा कुरोमा ढुक्क बनाउन के चाहन्छु भने आज पनि 3-4 जनाले फोन गर्नुभयो। यो फोन कस्ता थिए भने विभिन्न युट्युब च्यानलहरूमा अहिले पनि विधवा भएकी नारीले, पति बितेको नारीले, एकल महिलाले देवीको पूजा गर्नु हुँदैन, सत्यनाश हुन्छ भनेर युट्युबहरूमा भ्रम फैलाइदिएका छन् अहिले। यो कुराहरूलाई लिएर अनि के अरे सम्बन्ध विच्छेद भएका स्त्रीहरूले चाहिँ तुलसीलाई घुम्नु हुँदैन, सूर्यलाई अर्घ दिनु हुँदैन, यस्ता यस्ता कुराहरू भ्रमित बनाइदिरहेका छन्। श्रोताहरू, यहाँहरूलाई पक्कै पनि त्यो पिर पर्यो। त्यसैले हामी शास्त्रका कुराहरू बोल्छौँ र यहाँहरूले हामीलाई सोध्नुहुन्छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भने मा भगवती भन्नुहुन्छ, तव तत्त्वं न जानासि कीदृशोऽसि महेश्वरी यादृशोऽसि महादेवी तादृशाय नमो नमः। हेर्नुहोस्, मा भगवतीको पूजा गर्नको लागि जुन तत्त्वहरूले यो भन्दैछन्, यी आसुरी स्वभाव, आसुरी शक्ति भएका व्यक्तिले मात्रै यस्ता कुराहरू बोल्दछन्। यो कुरामा यहाँहरू ढुक्क रहनुहोला, किनभने मत्समः पातकी नास्ति पापाग्नि तत्समात् नहि। मत्समः पातकी नास्ति, हे आमा, म समान पापी कोही छैन, म समान घृणित कोही पनि छैन, तर म जस्तो छु जे छु नि, म हजुरको चरण कमलमा छु, हजुरले मलाई स्वीकार गर्नुहुन्छ, मात्रै यति भाव होस्, मात्रै यति भक्ति होस् हाम्रो, अरू केही नहोस्। अब यहाँ यस्तो पापीभन्दा पापी पनि माताको चरण कमलमा जानाले पवित्र बन्छ भने, किनभने एउटा कुरो त के दिलाउन चाहन्छु भने बुबाको अगाडि जाँदा अलि ह्यान्डसम हुनु पर्ला। हिलो लागेको छ, मैलो लागेको छ, कुचैलो लागेको छ भने पिताजीले हामीलाई बोक्नुहुन्न। तर आमाको अगाडि जानु पर्दा माताको अगाडि जानुपर्दा छोराछोरी जति नै मैलो हुन्, जति नै दैलो हुन्, तर त्यसमा भए पनि आमाले काखमा लिनुहुन्छ। त्यसैले हामी आमाको कोखमा गइरहेका छौँ। जुन यस्ता मान्छेहरूले भ्रमित बनाइदिरहेका छन्, यी शास्त्र विहित कुराहरू हुन्, यिनीहरूका पछि नलाग्नुहोला, यिनीहरूको पछि नलाग्नुहोला। यहाँहरूलाई म के भन्न चाहन्छु भने अब जहाँबाट जे ज्ञान मिल्छ सुन्नुहोस्, तपाईँहरूलाई जे जे मिल्छ, तर यस्ता कुराहरू भ्रमित बनाइएका छन् भनेर एउटा दृढ ज्ञान होस्। त्यसैले त हामीले चतुर्मास कथा सुनाउनु पर्यो, भागवत कथा सुनाउनु पर्यो, पुरुषोत्तम मास सुनाउनु पर्यो, कार्तिक मास महात्म्य यहाँहरूलाई सुनाउनु पर्यो। किनकि यस्ता कुराहरूबाट यहाँहरूलाई अटल विश्वास होस्, ईश्वरप्रति श्रद्धा बढोस्, प्रेम बढोस् भन्ने उद्देश्य नै हाम्रो धर्मदर्शनको हो, हाम्रो प्रयास हो। किनकि हामीहरूलाई गुरुहरूले यो पढाउनु भएको छैन, न शास्त्रमा छ। त्यस कारणले गर्दा हेर्नुहोस्, हामी एक्लो सदा एक्लै हो। यस कारणले गर्दा मैले चाहिँ सप्तपदी गरेको छुइनँ, ढोली बाजा बजाएको छुइनँ, मेरा श्रीमान छैनन्, मेरा पति छैनन्, मेरो सम्बन्ध विच्छेद भयो हो। यी कुराहरू छन् र त हामीलाई सुनाउनुहुन्छ, भनिदिन्छन् यस्ता तत्त्वहरूले। यस कारणले गर्दा म आमाको हुँ भन्नुहोस्। दुनियाँले छोडेर गए पनि माताको नामको, भगवानको नामको सिउँदोको सिन्दुर लगाउनुहोस्। जीवन कहिले उजाड हुँदैन, कहिले निराश हुनु पर्दैन। आमाको शक्तिको साधना गर्नुहोस्। यस कारणले गर्दा परम्बा भगवती माताले कृपा गर्नुहुन्छ। म त यति भन्न चाहन्छु, अरू कसैले नराम्रो भन्दिनँ, किनभने कुनै कुराहरू अर्काले भनिदिएको सुनेको भरमा अनि इन्डियामा कुन चाहिँ एउटा च्यानल जो प्रमाणित कुनै पनि च्यानल हुँदैन, त्यसले बोलिदिएको भरमा ती कुराहरू गर्नेहरूको पछि यहाँहरू नलाग्नुहोला। यति भन्न चाहन्छु, जसको जे सुने पनि सही ज्ञान निष्कर्ष निकाल्नुहोला। एउटैको सुन्नुपर्छ भन्ने होइन मेरो कुरो, तर के हो भने राम्रो निर्णय निकाल्नुहोला। यति कथा गरिसके पछाडि पनि यस्ता सानातिना कुरामा अल्झिनु भयो भने भगवान्ले हामीले कहिले स्वीकार गर्नुहुन्न। त्यसैले हे आमा, हामी हजुरको अगाडि आउँदैछौँ, हामी जस्तो छौँ त्यो हजुरले हामीलाई स्वीकार गर्नुहोस्, यो एउटा भाव रहोस्। यस कारणले गर्दा हाम्रो जीवन धन्य हुन्छ। अब अर्को कुरो म कुरा गरिरहेको थिएँ, यस कारणले गर्दा मा भगवतीलाई सकेसम्म नैवेद्य अर्पण गरौँ, फलफुल अर्पण गरौँ, मा भगवतीलाई नरिवलको जल अर्पण गरौँ, श्रृङ्गारका सौभाग्य सामग्रीहरू अर्पण गरौँ। सकेसम्म देवीको नाममा, भगवतीको नाममा पशु बलि नगरौँ। तपाईँहरूले खाने नाममा के गर्नुहुन्छ त्यो म यहाँबाट भन्न पाउँदिनँ, म भन्दिनँ। कहिले कहिले यसो स्वास्थ्य विज्ञानका कुरा गर्दा तामसिक कुराहरू कम गर्नुहोस्, माछा मासु नखानुहोस्, यो जरुर भन्छु। तर हाम्रो चतुर्मास भागवतको कथा भनेको कसैलाई ठेस पुर्याउनु होइन, कतिलाई हरेस खुवाउनु होइन। तर के हो भने चतुर्मास कथाले हरिसँग सम्बन्ध गाँसोस्। जीवन यो कच्चा खेल हो। यस कारणले गर्दा वसुधैव कुटुम्बकम नाताले हामी हिँड्न सकौँ भन्ने हो। र हामी त हाम्रा शास्त्रहरूले के भनेका छन् भने बलि चढाउनुको अर्थ भनेको दुर्गुणलाई बलि दिनु हो, दुर्गुणलाई बलि चढाउनु हो। दुर्गुण नै बलि चढाएको छैन भने एउटा बाख्रो तान्दै हाँसलाई, परेवालाई, कुखुरालाई, यस्ता चिजहरूलाई बलि दिएर मान्छे कहिले पनि उसको पौरुषत्व सिद्ध हुँदैन, मानिस कहिले पनि त्यो बलशाली हुँदैन। यस कारणले गर्दा हामीले एउटै कुरो विचार गर्नुपर्छ, हामीले ती अबोध, निर्दयी, बोल्न नसक्ने ती प्राणीहरूलाई हामीले देवी देवताको नाममा मारेर बलि चढायौँ भने हामी के यसो हामी आफै सोचौँ कि हामीलाई चाहिँ यो यस्तो कार्य गर्दा, यसरी अर्पण गर्दा, होइन, यसरी काटमार गरेर बलि दिँदा, सार्वजनिक स्थलहरूमा गएर मार्दाखेरि के जगदम्बा प्रसन्न हुनुहुन्छ जस्तो लाग्छ, अथवा हामी वीर हौँ जस्तो लाग्छ कि कायर हौँ जस्तो लाग्छ? त्यो हामी आफैले सम्झिनु पर्दछ। यति हो, म धेरै कुराहरू बोल्दिनँ। त्यसैले सकेसम्म भगवानको नाममा यस्ता गलत कार्यहरू गरेर पापको भारी नबोकौँ, सकेसम्म यो हो। यस कारणले गर्दा हाम्रा मठ मन्दिरहरू स्वच्छ रहून्, पवित्र रहून् भन्ने हो। हिंसायाम दूरते इति हिन्दू, हिंसादेखि, रगतदेखि, काटमारदेखि हामी के गरौँ? टाढा हौँ। हामीभित्रको अज्ञानताको पशुवृत्ति नै, अज्ञानताको पासोमा बाँधिएका वृत्तिहरू नै पशु हुन् र यिनै पासोहरूमा भगवतीका चरण कमलमा काम, क्रोध, लोभ, मोह, अहङ्कार यिनीहरू सबैलाई बलि त्यागिदिउँ, छोडिदिउँ। तब हाम्रो मार्ग बाटाहरू धेरै खुल्ला हुनेछन्, राम्रा हुनेछन्, जीवन सफल हुनेछ। भगवानको नाममा नगर्नुहोस् भन्न त पाइयो नि, किनकि शास्त्रले त्यो भने। अनि त्यसैले हामीले के गरौँ? दुर्गुणहरूलाई बलि दिउँ। सभ्य समाजको, समुन्नत समाजको निर्माण हुन सक्छ।
हाम्रा पूर्वजहरूले बलि प्रथा चलाएको हुन सक्छ, तर पछि मानवले आफ्नो इच्छा, आकांक्षा, स्वार्थ पूर्ति गर्ने उद्देश्यले आफ्नो अवगुणको साटो निरीह पशु पक्षीलाई बलि दिएर पशु बलिको चलन चलाए। साँचो संस्कृतिलाई चाहिँ कायम नराख्ने, तर रावण, कंस जस्ता राक्षस तथा जङ्गली असभ्य ढोगी पाखण्डी निर्दय क्रूर चरित्रहरूलाई चाहिँ हाम्रो धर्म संस्कृति हो भनेर यसलाई छोड्ने तोड्ने मिल्दैन भन्नु कहाँसम्मको अज्ञानता हो? यो अज्ञानता मात्रै हो। शास्त्र बुझेपछि छर्लङ्ग हुनुपर्छ हामीले। ऐना हो नि त शास्त्रहरू। स्मरणीय एउटा कुरो यहाँहरूलाई बताउँ। आजभन्दा 100 लगभग मानिलिउँ 160 वर्ष अगाडि नरबलि प्रथा थियो। नरबलि धर्म हो त? मान्छेलाई कुनै देवीको नाममा बलि दिने धर्म थियो त? त्यतिखेर थियो 150 वर्ष अगाडि, 160 वर्ष नरबलि प्रथा थियो। ल अब अरू कुरो छोडिदिउँ न, 70-75 वर्ष अगाडि हेर्नु त सती प्रथा थियो। आजभन्दा 80 वर्ष अगाडि के थियो? सती प्रथा थियो। सती धर्म हो त? होइन नि त, सती प्रथा हो नि त त्यो। अब अद्यावधि पनि छँदै थियो। अब त्यो हट्यो कि हटेन? हट्यो। यसैलाई संस्कृति भनेर पनि माने। अब त्यो त कुरो छोडिदिनुहोस् हौ। आजभन्दा 35 वर्ष, 40 वर्ष, 45 वर्ष अगाडि बाल विवाहको चाहिँ कानुनी मान्यता प्राप्त गरेको थियो। बहुविवाह जस्ता प्रथाले पनि कानुनी मान्यता प्राप्त गरेका थिए। मर्दाका सातवटी, ल हेर्नु त, सन्तानले डाँडा काँडा ढाकु। अहिले सकिन्छ? अहिलेको समयमा यो हट्यो कि हटेन? भन्न खोजेको के हो भने यो बलि पनि के हो? धर्म होइन, बलि प्रथा हो। जसरी हामीले अगाडि नरबलि प्रथा हट्यो, सती प्रथा पनि हट्यो, अनि यस्तै गरेर बालविवाह प्रथा पनि हट्यो, बहुविवाह पनि हट्यो, हो यस्तै गरेर अब एउटा प्रथा बाँकी छ, त्यो के हो? बलि प्रथा। बलिलाई धर्म नभन्नु होला। बलिलाई धर्म उसैले भन्छ जसले देवी देवताको मन्दिरमा बसेर पाठ पूजा गरिदिन्छ। ल बोको चढाऊ, हाँस चढाऊ, कुखुरा चढाऊ, हो उसैले धर्म हो। र निरीह पशुहरूलाई मठ मन्दिरमा लगेर मार्दा धर्म हुँदैन। त यहाँ के हो त भन्दा अन्ध परम्पराको अनुसरण गरेर हामी नेपालीहरू धेरै पिछडिएका पनि छौँ। यस्ता कुप्रथाहरूलाई धर्म होइन, यो कुप्रथाहरूलाई धर्म संस्कृति भन्दा नै समाजमा विखण्डन आइरहेको छ, पाखण्डवादले आश्रय पाइरहेको छ। र यस कारणले गर्दा यो सुधारको रूपमा हामीले हिँड्यौँ भने सभ्य समाजको निर्माण हुन्छौँ। भोलि हामी धनी हुन्छौँ, सम्पन्न हुन्छौँ, सुखी हुन्छौँ। समाजमा उपल्लो वर्गका व्यक्ति पनि जस्तो परम्परा बसाले त्यसैलाई सर्वसाधारणले मानिरहेका हुन्छन्। यस कारणले गर्दा ठुलाले जे गर्यो काम हुन्थ्यो त्यो सर्वसम्मत भने जस्तै हो। यस कारणले हामीले यी कुराहरूलाई समय परिस्थितिसँगै अनि धार्मिक संस्कृतिका रूपमा रहेका कुप्रथाहरूलाई पूर्ण असभ्य, जसबाट जङ्गली समाजका विकृतिहरू साबित भएकाले यी विलय भएर पनि गइरहेका छन्। समाजमा हित नहुने, वातावरणीय व्यवस्थामाथि खलल हुने, राष्ट्रलाई बोझ हुने, प्रत्येक व्यक्तिका लागि अभिशाप हुने बलि प्रथा यो अन्धविश्वास, रूढिवादी र कुसंस्कारको एउटा जड हो। सनातन होइन, सनातन हो। यस्तो कुप्रथालाई हाम्रो सनातन धर्म संस्कृति हो भनेर गर्व गर्नु पनि हुँदैन। यो त निर्दयीय काम हो, पाखण्डीय काम हो, दानवीय हो। स्वभाव भएका स्वभाव बिग्रिँदै गयो, खस्किँदै गयो भने मात्रै देवी देवताको नाममा बलि हुन्छ। यस कारणले गर्दा भगवानको नाममा बलि नचढाउँ। आफ्नो नाममा जे खानुहुन्छ त्यो तपाईँलाई हाम्रा शास्त्रहरूले रोक्दैनन्, तर हाम्रा शास्त्रहरूले कति जोगाए भगवानको नाममा चाहिँ नखाऊ बाबा, भगवानको नाममा नखाऊ। अब तपाईँका अब भन्नुहोला गुरुजी हाम्रो त ओझा बिजुवा कुटे कोदालो के के छ नि त हौ, यो चलन छ, त्यो म जान्दिनँ है। त्यस कारणले गर्दा, किनकि देउताले कहिले पनि यो भन्दैन। कतिले लेउता पाल्नु भएको छ क्या, देउताले चाहिँ कहिले दुःख दिँदैन, लेउताले दुःख दिन्छ। त्यो लेउता पालेको छ भने तिनीहरूले दुःख दिन्छन्। तर तपाईँ देउताको शरणमा आउनुभयो, भागवतको शरणमा आउनुभयो भने लेउता जति सबै लुक्छन्। अब देउताको शरणमा गयो, भगवानको शरणमा गयो, भागवतको शरणमा गयो, म अन्डा खान्न यसको घरको, अब मलाई माछो चाहिँदैन, अब मलाई कुकुरो चाहिँदैन भन्छन्, एक दिन लुक्छन् तिनीहरू। किनकि भगवानको शरणमा नि अर्पित गरेपछि त्यो मान्छेले अन्डा किन चढाउँछ? चढाउँदैन। त्यो मान्छेले कसरी त्यो चढाउँछ? यस कारणले धेरैजना अहिले यो आश्रयको शरणमा लाग्नु भएको छ। भगवानको नाममा नगर्नुहोस्, किनकि थोरै पाप बढ्छ।
आफ्नो नाममा जे गर्नुहुन्छ कुनै दिन ईश्वरले प्रायश्चित्त गर्ने विधि विधान हामीलाई दिनुहोस्। यो कथा, आजको कथा, आजको चरित्रमा हामीले यो सुनायौँ। वेदव्यास, सुखदेव महर्षि, सीता भ्रिकुटी, साहसी नारी नेपालीहरूको जन्मस्थली भएर हामीले चिने यो नेपाल महान विभूतिहरूको हो। यस्ता यस्ता महान विभूतिहरू यो नेपालमा जन्मिनु भएको छ नि हो आदरणीय श्रोताहरू, यस्ता यस्ता विभूतिहरू, तर उहाँको बारेमा हामीले जानेकै छैनौँ। यस कारणले गर्दा धेरैजनाले मलाई अमेरिकामा पुगेर पनि त्यहाँबाट धेरै भक्तजनहरूले जो हाम्रो कार्यक्रमहरूलाई निरन्तर फलो गर्नुहुन्छ, भक्तमालाको रूपमा हामीलाई चरित्र सुनाइदिनुहोस्, नेपालमा जन्मेका साधु सन्त महात्माहरूको बारेमा कथा सुनाइदिनुहोस्, भक्त चरित्र भन्नुभएको छ। र मैले सोचिरहेको छु नेपालमा कस्ता कस्ता विभूतिहरू हुनुहुन्थ्यो र उहाँहरूले के के गर्नुभयो यसको बारेमा खोज गर्नेछु र यहाँहरूलाई कतिवटा हुन्छ, कति महापुरुषहरू हुनुहुन्छ उहाँहरूको बारेमा ती चरित्रहरूलाई पनि म पस्किनेछु। तपाईँहरूले हरेक कुराहरूमा हामीलाई सरसल्लाह साथ सहयोग गरिराख्नु भएको छ र यसको लागि सदैव म आभारी पनि छु। र यहाँहरूको स्नेहले गर्दा हाम्रा कार्यक्रमहरूलाई सञ्चालन गर्न हौसला दिनुभएको छ, कतिले साथ सहयोग पनि गरिराख्नु भएको छ र यसको कारणले गर्दा यहाँहरू सबैको यो धैर्यता, यो श्रद्धालाई म वन्दना गर्दछु। भगवान कृष्णले माखन लीला गर्दै अगाडि बढ्दै हुनुहुन्छ। हिजोको कथामा हामीले अब थोरै प्रसङ्ग जोडेर, किनकि 5 दिन कथा विश्राम गर्ने भएको हुनाले फेरि ला कथा कहाँ पुग्यो टुङ्गो नहुन सक्छ नि त, होइन? अब भगवान श्री कृष्णले आफ्ना लीलाहरूमा अनेक प्रकारका कर्महरू गर्नुभयो। एकचोटि भगवान कृष्णले हन्डी फुटाइदिनु भयो, आँगनमा सबै छरिदिनु भयो माखन खाँदै जाँदा। त्यो देखेर यशोदाले के गरिन् त भनेर भन्दा पछाडि पछाडिबाट श्री कृष्णलाई पकड्नको लागि भनेर दौडिन थाले। दौडिँदै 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 गइन्। हन्डी फुटेको अनि दुध दही माखन आदि पोखिएको देखेर बहुत क्रोधित भइन्। भक्तको एकनिष्ठ प्रीति सीमाबद्ध हुन्छ, त्यसकारण त्यो टुट्नाले नि उसलाई दुःख हुन्छ। मैयाको क्रोधको अर्को कारण के हो भने श्री कृष्णले त्यो धान कुट्ने हुन्छ गाउँतिर, अहिले त मिलहरू आउँदैछन्, धान कुट्ने एउटा त्यो भन्छ ओखल भन्छ, ओखललाई उभिन्डो पारेर त्यसैमाथि बस्नु भएको थियो, अर्थात् खलमा बस्नु भएको थियो। त यशोदालाई यो कुरो मन परेन। एउटा कुरो थाहा छ, तपाईँ आमा हुनुहोस् न, तपाईँ आमा भएर हेर्नुहोस्, यो कुरो तपाईँलाई पनि मन पर्दैन। तपाईँका छोरा खलमा बसे भने, खलको सङ्गत गरे भने के हुन्छ, कुनै पनि आमालाई राम्रो लाग्दैन। तपाईँका छोरा खल भनेको मूर्खको, चाहिँ प्रगतिशीलको होइन, यो अस्तित्व समाप्त गर्नेहरूको सङ्गत गरे, मदिरापान, जुवा, तास, सबै कुराहरूलाई बिर्सिएर मदिरामा लट्ठ भएर गाङ बाजा धतुरो आदि इत्यादिमा तमाकुमा गएर लट्ठ भएका छन् भने त्यो खलको सङ्गत गर्ने कुनै पनि आमालाई आफ्ना सन्तानहरू यो बाटोमा हिँडेको मन पर्दैन, चित्त दुखेको हुन्छ। किनकि खलको सङ्गत कुसङ्गत परेको हेर्न कसैले पनि चाहँदैन। त्यसैले बालकृष्णलाई पक्र्न दौडिनु भयो, पकड्न सक्नु भएन। भगवान कृष्णले थाहा पाउनुभयो, यशोदाले लौरो फाँकिन्, भगवान स्वबन्धनमा आउनुभयो। न चान्तर न बहिर्यस्य न पूर्वम नापि चापरम पूर्वापरम बहिचान्तर जगत हो यो जगत छ। जगतको जो बाहिरभित्र छैन उसैलाई यशोदाले प्रेम पासमा बाँधिरहेकी छिन्। यो बन्धन त्यही हो, प्रेमको बन्धन हो, अद्भुत लीला हो। यो त धेरै लामो कथा छ, पछि भागवतमा रहस्य बताउँला, पुरा भागवतमा। त्यस कारणले गर्दा यहाँ भन्न खोजेको के हो भने बालकृष्ण प्रभुलाई ओखलमा बाँधेर मैया आफ्नो घरको काममा व्यस्त भए। आज प्रभुले खललाई पनि प्रेम रूपी डोरीले आफूसँग बाँधिदिनु भयो। पहिले खलको माथि बस्नुभयो, आज त्यहाँ बाँधे, किनकि त्यो खल पनि आज प्रेम रूपी डोरीले बाँधियो, जसको कारणले गर्दा श्रीकृष्णको करुणा कृपा प्राप्त गरेर त्यो ओखलले पनि आफूले आफूलाई धन्य बनायो। अब भगवान कृष्णले यमलार्जुनको उद्धार गर्नुभयो र त्यस पछाडि गएर अब भगवान कृष्ण गोकुलबाट वृन्दावन जान खोज्दै हुनुहुन्छ। अब 5 दिन पछाडि भगवान कृष्णले वृन्दावनमा गएर गर्नुभएका ती लीला। यो भागवत भनेको ऐना है, हामीले गल्ती गर्दैथ्यौँ होइन, आज पशु बलि दिँदैथ्यौँ, हामीले थाहा नपाएर ए हजुरबाले गएर बिरालो बाँधेर श्राद्ध गरे जस्तै थियो भने त होइन नि त, होइन। त्यस कारणले गर्दा यो कुराहरू हामीले ध्यान दिनुपर्छ। भागवत ऐना हो, छर्लङ्ग हुनुपर्छ है। ऐना हेर्दाखेरि आनन्द छर्लङ्ग देख्यो भने हुन्छ। एउटा दृष्टान्त सुनाएर कथा विश्राम गर्छु। एकजना व्यक्ति पाहुना आउनु भएछ गाउँमा, गाउँबाट सहरमा एउटा ऐना देख्नु भएछ, त्यो ऐना निकै राम्रो लाग्यो। सहरबाट ऐना लिएर गाउँमा जानुभयो, ऐना देखेकै रहेनछन् त्यो गाउँमा। घरमा गएर लुकाउनु भयो त्यो ऐना।
अनि थाहा छ के भयो, एक दिन श्रीमतीलाई शङ्का लागेछ, होइन मेरा बुढा त तल तराईतिर झरेका थिए, के पो लिएर आए, सौता त ल्याएनन् भनेर सम्झिछिन् क्या। छोरी मान्छेको नि शङ्का गर्ने बानी चाहिँ बढी हुन्छ है, नरिसाउनुहोस् है। अरे गोजीमा हालेर ल्याउने हो र सौता भनेको, तर पनि शङ्का गरिन्। नभन्दै एक दिन सधैँ बुढा पनि के गर्थे भने तराई पुगेर आएर सहर घुमेर आएका थिए, घरभित्र पसेर ढोका थुनेर एक घन्टा बस्दा रहेछन्, त्यो ऐनाको अगाडि हेर्दा रहेछन्। श्रीमतीले एक दिन खान तलासी गर्दै गर्दै गइन्, जाँदा त त्यही ऐना भेटिन्, बुढा थिएनन्। यसो ऐना यसो गरेर टल्काखि त आफ्नो अनुहार देखिन्ती श्रीमतीले, ए मेरा बुढा त तल तराईतिर गएका थिए, तलबाट त राम्री न राम्री पो लिएर आएछन् भनेर भने। आफ्नै अनुहार देखेर बिचरा ऊ त तर्से, उसलाई के थाहा त त्यो ऐनामा म छु भनेर। उनले भने नि सौता लिएर आएकी रहेछन्, हेर यस्तै पो रहेछ त यो। साह्रै पिर पऱ्यो, रुन थालिन्। सासु आमाले भन्नुभयो, बुहारी किन रोकिए भन्दा, किन नरुनु आमा, तपाईँको छोराले बर्बाद गर्यो, के गर्यो भनेर भन्दा सौता लिएर आयो। सौता कस्तो सौता हेर्नु नै, कस्तो सौता, अर्की विवाह गरौँ नि भनेर भन्दा, खोइ खोइ बुहारी कस्ती बिहे गरेछ हेरौँ भनेर भन्दा सासु आमाले यसो हेरिन् त्यो ऐनामा, हेर्दाखेरि देखिन् आफ्नै छाया। राम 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 बुहारी, यो त मेरो छोरोको काम होइन भनिछिन्। किन कस? राम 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 छोरा, नल्याउनु सौता ल्याइहालेछेस्, यति बुढी चाहिँ किन ल्याएको भनिछिन्। उनले आफ्नै अनुहार देखेर झुकिरहेका छन्। ए बुहारी भनिछिन्। हजुर भनिन् बुहारीले पनि, यो त्यो मेरो छोराको काम होइन भने। कसको काम हो त भन्दा तिम्रै ससुराको। वास्तवमा ससुराकै त काम हो नि त, त्यो ऐनामा देखे त ससुराकै हो नि त। त्यहाँ आफ्नै आफ्नै छाया देखेर डराइरहेका थिए, त्यहाँभित्र कोही थिएन। आज त हामी भागवत रूपी चतुर्मास रूपी छत्र छायामा छौँ। यस कारणले गर्दा अब हामीलाई डर छैन, मैले के बिगार गरेँ, मैले के गरिनँ, यो डर छैन। अब हामी जे छौँ भगवानको शरणमा छौँ। भागवत रूपी ऐनाले हामीलाई छर्लङ्ग पारिदिएको छ। र अगाडि कथाहरू धेरै सुन्नु छ जीवनमा। ईश्वरले सबैलाई स्वस्थ राख्नुहोस्, कोरोनाबाट नडराउनु होला यहाँहरू सबैलाई भन्न चाहन्छु। किनभने कार्तिक महिना लागेपछि पनि हामी प्रत्येक वर्ष त त्यसै पनि रुगा लाग्ने, खोकी लाग्ने, मर्की लाग्ने हुन्थ्यो नि। यो मौसम बदलिएसँगै रोगहरू धेरै लाग्ने समय नै हो यो कार्तिकको। यस कारणले गर्दा ज्वरो आउने, रुगा मर्की लाग्ने सबैलाई नै भइ नै रहेको छ। सुरक्षित रहौँ। थोरै साह्रो गाह्रो भयो भने स्वास्थ्यका चाहिँ स्वास्थ्यबाट, स्वास्थ्य क्षेत्रबाट हामीले सरसल्लाह लियौँ। अन्तिममा पुनः विजयादशमी 2077 सालको समस्त विश्वभरि रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना र यहाँहरूको पनि अनन्य शुभकामना प्रत्येक दिन नै दिइराख्नु भएको छ। 1500, 2000, 2500सम्म कमेन्टहरू गरिराख्नु भएको छ। सबै हेर्छु तर यहाँहरूलाई म फर्काउन पाउँदिनँ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो प्रेम र स्नेहको लागि। अबको 5 दिनसम्म हामी चतुर्मास कथालाई विश्राम गरेका छौँ। अबको 5 दिन पछाडि हाम्रो भेट हुनेछ। अरू कथा, अरू सत्सङ्गका कुराहरू पनि हाम्रा धर्मदर्शनबाट निरन्तर रूपमा प्राप्त गर्दै जानुहुनेछ। हस्त अहिलेलाई म कुबेर सुबेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।